साथीहरू, बोल्दैछु विश्वकीर्तिमानी डाक्टर नारायण प्रसाद आचार्य। अब लागौँ आजको सन्दर्भतर्फ। हामीहरूलाई विदितै छ, हाम्रो किचनमा, हाम्रो भान्सा कोठामा प्रयोग हुने एउटा बहुमूल्य औषधीय गुणले भरिपूर्ण वनस्पति हो प्याज। जब जब हामीहरू प्याज सेवन गर्छौँ, यसबाट पाइने विभिन्न किसिमका खनिज पदार्थहरू, पौष्टिक तत्त्वले हाम्रो शरीरलाई सुगठित र एकदम राम्रो गर्ने गरेको पाइएको छ। प्याजलाई हामीले जब जब बजारबाट लिएर आउँछौँ र विभिन्न पकवानमा यसलाई समाविष्ट गर्छौँ साथीहरू, यसले हाम्रो पकवानलाई एउटा उच्चतम बिन्दुमा र स्वादिलो बनाउने काम गर्दछ। जब जब हामीहरूले प्याजलाई हाम्रो पकवानमा मिसाउँछौँ, यसबाट पाइने औषधीय गुण त छँदैछ र यसलाई कलात्मक तरिकाबाट यदि प्रस्तुत गर्ने हो भने खानाको स्वादसँगै यसको कलाकारिता पनि राम्रो हुने र खानालाई सिँगार्ने काम पनि गर्दछ। हाम्रो भान्सा कोठाबाट छुटाउनै नमिल्ने एउटा खाद्यान्न वनस्पतिको रूपमा प्याज रहेको छ। जब जब हामीहरूले प्याजलाई विभिन्न तरिकाबाट प्रयोग गर्छौँ, त्यसले खानाको स्वादलाई असाध्यै उच्च स्तरीय लेभलमा पुर्याउने गर्दछ। यसलाई तपाईहरूले काटेर, मिक्सरमा पिसेर र विभिन्न तरिकाबाट तोडमोड गरेर पनि यसलाई प्रयोग गर्दाखेरि यसले खानाको स्वादिष्टतालाई बढाउने काम गर्दछ। साथीहरू, हामीहरूले बजारबाट प्याज त लिएर आउँछौँ, तर प्याजसँगै आउने विभिन्न खालका जीवनलाई नै नष्ट गर्ने रोगहरू पनि हामीले कतै लिएर त आएका छैनौँ। यो चिजहरू तपाईहरूले बुझ्नु आवश्यक छ। जब जब हामीहरूले घरमा प्याज लिएर आउँछौँ, गाजर काट्छौँ, काँक्रो काट्छौँ, त्यसपछि चाहिँ हामीहरूले नुन छरेर त्यसमा कागती हालेर, अङ्कुरित दानाहरू हालेर हामीहरूले के गर्न सक्छौँ त सेवन पनि गर्न सक्छौँ। चाहे त्यो मोमोका परिकारहरू किन नहुन्, चाहे त्यो विभिन्न खालका पकवानहरू किन नहुन्, त्यसबाट हामीहरूले प्याजलाई छुटाउन सक्दैनौँ साथीहरू। जब जब हामीहरूले मार्केटबाट अथवा बजारबाट चाहिँ प्याजलाई लिएर आउँछौँ, प्याजसँग आउने यो कालो ढुसीले हाम्रो जीवनलाई नै नर्क बनाइदिने गर्दछ। यो कालो ढुसी भनेको एस्परजिलस नाइजर भन्ने एउटा ढुसीको प्रजाति हो साथीहरू, जसले हाम्रो शरीरमा गएर विभिन्न खालका रोगहरू सिर्जना गर्दछ। त्यसै कारणले गर्दाखेरि बजारबाट लिएर आउने त्यस्ता काला ढुसीजन्य प्याजहरूलाई हामीहरूले मजाले पानीमा दोहोऱ्याइ तेह्राइ पखाल्नु असाध्यै जरुरी रहेको छ साथीहरू। जब जब हामीहरूले यसलाई पखाल्छौँ र यसको असर चाहिँ कम हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि हामीहरूले यो कालो ढुसीलाई चाहिँ बिना हेलचेक्राइ राम्रोसँग पखाल्ने बानी बसाल्नु आवश्यक पर्दछ। एहे, यो प्याज त हो नि, सामान्य धोएर ठिक भइहाल्छ, प्याज हो, सामान्य धोएपछि चाहिँ यो कालो ढुसी गइहाल्छ नि भन्नुहुन्छ। तर प्याजका विभिन्न पत्र पत्रमा लुकेर बस्ने यो कालो फङ्गसले तपाईहरूका शरीरभित्र जब यो प्रवेश गर्छ, यसले विभिन्न खालका रोगहरू निम्ताउने हुँदा हामीहरू सचेत भएर यसलाई सावधानीपूर्वक प्रयोगमा लिएर आउनु पर्दछ साथीहरू। हेर्दा सामान्य लाग्ने, तर जब इन्फेक्सनहरू यसले जब गराउँछ त्यसपछि चाहिँ विकराल रूप हुने हुँदा हामीहरूले प्रयोग गर्नुभन्दा पहिला नै यसलाई सफा गर्नुपर्छ। र हामीहरूले प्रयोग गर्ने फ्रिजका ती रबरहरूमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ, काला ढुसीका दागहरू देख्न सक्नुहुन्छ। त्यो पनि एस्परजिलस नाइजरकै प्रजाति हो साथीहरू। त्यसै कारणले गर्दाखेरि फ्रिजका रबरहरूदेखि लिएर जब फ्रिजका विभिन्न बाहिरी तथा भित्री भागमा रहेको काला ढुसीका डब्बाहरूलाई हामीहरूले मजाले सफा गरेर मात्र सबै चिजहरू भण्डारण गर्नु पर्दछ। जनचेतनाको लागि मैले यो प्याजको बारेमा तपाईहरूलाई आज बताएको छु साथीहरू। र यो भिडियोलाई सकभर सम्पूर्ण साथीहरूमाझ पुर्याएर तपाईहरू पनि स्वस्थ रहनुहोस् र साथीलाई पनि स्वस्थ तुल्याउनुहोस्। जब जब हामीहरूले प्याज बजारबाट लिएर आउँछौँ साथीहरू, हामीहरूले कुनै दिन यस्तो पनि छ होला, हामीले प्याजलाई यत्तिकै काटेर बाहिर टेबलमा छोडेको अवस्था पनि छ होला। जब जब प्याज काटेको प्याज हावाको संसर्गमा आउँछ साथीहरू, यसले एउटा रासायनिक प्रतिक्रिया गर्ने गर्दछ, जसको नाम हो फोजेन्स PH3।
PH3 नामक यो PH3 एउटा रासायनिक तपाईको फर्मुला, मलिकुलर फर्मुला रहेको यो फोजेन्सले जब जब शरीरमा प्रविष्ट गर्छ साथीहरू, त्यसपछि त्यसले भयानक रोगहरू निम्ताउने गर्दछ। तपाईहरूलाई काटेको प्याजलाई भण्डारण गर्नु पर्यो भने न डाइरेक्ट फ्रिजमा राख्नुहोस्, न तपाईहरूले डाइरेक्ट हावाको संसर्गमा हुने तरिकाले राख्नुहोस्। यसलाई तपाईहरूले पानीमा डुबाएर राख्नुपर्ने हुन्छ। प्याजलाई तपाईहरूले भण्डारण गर्न चाहनुहुन्छ भने पानीमा डुबाएर राख्नुपर्ने हुन्छ। असरट्ट यत्तिकै तपाईहरूले राख्नुभयो भने हावासँग यसले रासायनिक प्रतिक्रिया गराएर विभिन्न खालका रोगहरू लाग्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईहरूले असाध्यै सावधानीपूर्वक प्याजलाई प्रयोग गर्नुपर्दछ। यति प्याज त हो नि, हावामा राखेर के हुन्छ भन्दाखेरि यति अलिअलि गर्दा गर्दै हामीहरूले दैनिक रूपमा युज गरेको प्याजले र बासी प्याज जुन चाहिँ काटेर हावासँग रियाक्सन भएको प्याजहरूलाई कम खानुहोला, बच्चा बच्चीहरूलाई नदिँदा पनि हुन्छ साथीहरू। फोजेन्स नामक यो रासायनिक प्रतिक्रियाबाट उत्पन्न भएको यो केमिकल कम्प्लेक्सले हाम्रो शरीरमा गएर विभिन्न खालका रोगहरू निम्ताउने हुँदाखेरि हामीहरू सचेत हुनुपर्छ। तपाईहरूलाई थाहा छ कालो फङ्गसको यो एउटा माइक्रोस्कोपिक लेभलको यो पिक्चर हो र यसले निम्ताउने विभिन्न खालका रोगहरू यहाँनिर रहेका छन्। तपाईहरूले हेर्न सक्नुहुन्छ यी रोगहरू, यी भयानक डरलाग्दा रोगहरू। योबाट बच्नको लागि यस भिडियोलाई साथीहरूमा आज सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र यस भिडियोलाई लाइक सब्सक्राइब गरिदिएर मेरो मनोबल उच्च बढाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।